तपाईँकोमा दुइटै अरिजिनल छ कि जेरक्स छ?
शिवानी मुखिया जो चाहिँ इजरायलको नै
खादा अर्पण गर्न दिइहाल्नुहोस् न एकछिन।
त्यही
तपाईँ होइन, तपाईँको अगाडि नै हाल्नु।
अब हामी एउटा श्रद्धाञ्जली स्वरूप है माटोको मायाको तर्फबाट उहाँलाई माल्यार्पण गरिरहेको छ।
अलिक पछाडि हटिदिनु। अलिक साइड। एकजना भित्र जानु पर्छ नि। तपाईँकोमा दुइटै अरिजिनल छ कि जेरक्स छ?
शिवानी मुखिया जो चाहिँ इजरायलको नै
खादा अर्पण गर्न दिइहाल्नुहोस् न एकछिन। तपाईँ होइन, तपाईँको अगाडि नै हाल्नु।
अब हामी एउटा श्रद्धाञ्जली स्वरूप है माटोको मायाको तर्फबाट उहाँलाई माल्यार्पण गरिरहेको छ।
अमित, त्यो ड्राइभरलाई एकछिन म जलाउनु होइन। नि त्यो तपाईँले राख्नुहोस् है, अरिजिनल चाहिँ तपाईँ अगर बाटोमा केही अप्ठ्यारो पेपर आफ्नो हामी चाहिँ यसो लिएर आएको नि, तपाईँहरूलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर ल। सुन्नु न,
ल चिन्ता नगर्नुहोस् ल। ल यहाँ बाबा हुनुहुन्छ है, र मेरो पनि वाइफ प्रकृतिको होइन, एक दिन हामी पनि जानै पर्छ।
সব থেকে ভালো হবে তুমি যখন বের হবে না ওই সামনে দাঁড়াও।
तपाईँको नाम त के भयो?
मेरो नाम गोपाल मुखिया।
आमाको नाम?
मनिका मुखिया।
मनिका।
यो गाडीहरू नि एम्बुलेन्स बाहिर।
नमस्कार, म अविनाश मोते, सिलगढी माटोको माया सेवा संस्थाको ब्रान्च प्रेसिडेन्ट र विशेष कुरा हाम्रो बहिनी जो रोशनी मुखिया गत दिन इजरायलमा हार्ट एट्याक भनौँ है, कार्डियो एरेस्टले गर्दाखेरि उहाँ मृत पाइयो है। र उहाँको देह आज हामीले यहाँ बागडोगरामा सफलतापूर्वक ल्याइ पुर्यायौँ है। र यसको लागि हामी दार्जिलिङ माटोको माया सेवा संस्थाका अध्यक्ष दिवस दियालीज्यूले उहाँबाट व्यवस्था मिलाएर यहाँनिर सिलगढीमा हामीलाई जति पनि यहाँनिर एम्बुलेन्सदेखिको लिएर परिवारहरूसँग भेटेर है, र यहाँ कार्गोबाट आज भर्खरै ल्याइ पुऱ्याएर हामीले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। र हाम्रो टिम पनि त्यहाँनिर जान्छ। र हाम्रो शोक संवेदना भनेको हाम्रो परिवारलाई हो, जुन परिवारले यत्रो वज्रपात सहन गर्नु परिरहेको छ है, र जो अब वैदेशिक रोजगार गर्छु भनेर आफ्नो परिवारलाई धान्छु भनेर उहाँ बिचरा होइन बहिनी विदेशमा काम गर्नु जानुभयो र यस्तो हुन्छ भन्ने कसैले पनि चिताएको थिएन। तर अब ईश्वरको अगाडि हामी केही पनि होइन र ईश्वरले जे सोच्नुहुन्छ र उहाँको जुन सोचहरू छ ईश्वरको है, र हामीसम्म पुग्न धेरै हामीलाई कठिन पर्छ। र यो वज्रपात जुन वज्रपात भएको छ परिवारलाई हामी एकदमै शोक संवेदना प्रकट गर्छौँ र उहाँको परिवारले यो वज्रपात सहन गर्ने ईश्वरले नै शक्ति दिउन् भन्ने म ईश्वरसँग प्रार्थना गर्छु। र नानी छ जुन बहिनीको जुन नानी छ र नानी 10 वर्षको नानी रहेछ है, जान्नमा आइरहेको छ र नानीलाई पनि अब भविष्यमा उहाँको उज्जवल भविष्यको हामी कामना गर्छौँ। र दिवस दादाले जति पनि इजरायलको कामहरू छ, उहाँले पाउनुपर्ने सहुलियतहरू छ, इन्सुरेन्सहरू छ, नानीको जति पनि अब नानीले अब पढ्दाखेरि अब के सुविधाहरू प्रदान गर्न सकिन्छ है। दार्जिलिङ माटोको माया सेवा संस्था जहिले पनि उहाँहरूको पक्षमा छौँ र उहाँहरूलाई एकदमै हामी सिलगढी ब्रान्चको तर्फबाट दार्जिलिङ माटोको माया सेवा संस्था इन्टायर टिम अल ओभर हाम्रो विश्वमै छरिएर बसेका हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो मेम्बर्सहरूबाट हामी उहाँहरूलाई शोक संवेदना प्रकट गर्दछौँ। धन्यवाद।